भन्नु भएन जस्तो लाग्यो। अब त्यस्तो गरिसकेपछि मेरो आइडी त बन्द भयो। फेरि नयाँ आइडी बनाइदिनु भयो। त्यसपछि फेरि मैले 20,000को लगेँ सामान। मैले धेरै केही पनि खाएको होइन। मैले मसरुम पाउडर, आरजी जेल, कर्सेप, कफी, मञ्जन, स्पाइरेल यो महिनाको 5वटा। लोभ नगर्नु होला। यति धेरै लोभ अहिले मैले धेरै भएको छैन नि सर।
35 दिन जति भयो।
35 दिन भयो। मैले यदि त्यो पाटेर काटेको भइदिए भए घाउ अहिले म क्यान्सर अस्पतालमा सेकमा बस्थेँ। औषधि खाना त दुईचोटि मिल्छु। र शरीर मेरो घटेर सर त मलाई दम गरेर म हिँड्न सक्दैन थिएँ। म मेरो नानी बोकेर कहाँ कहाँ हिँड्छु, बिमला म्यामसँग यता यता हिँड्छु। म सरलाई, बिमला म्याडमलाई, मेरो ग्रुपलाई म भित्र हृदयदेखि धन्यवाद दिन्छु उहाँहरूको लागि। लोभ चाहिँ सुरुमा खाऊ कि नखाऊ, खाऊ कि नखाऊ, खाऊ कि नखाऊ, यति महँगो छ, यति महँगो छ, हजारचोटि मनमा आउँदा मेरो माइत मेन माध्यम चाहिँ मैले खानको कारण मेरो बाबुआमाले साथ अनि सपोर्ट। अहिले यो उमेरमा अपरेसन गर्ने होइन, अपरेसन गरेर 4-5 लाख, 8-10 लाख सकेर मर्नुभन्दा बरु तैँले 2 लाखको यो खा, दबाई गएर खुवाउनु भने चाहिँ हामी खुवाउँछौँ भन्दा आमाको जबरजस्तीले मैले आमाले भिडियो हेर्नु भयो भने यो रिएक्सनको सामान खाएर म क्यान्सर सन्चो भयो अनि मोबाइलमा आइसक्यो फेसबुकमा। अनि भनेपछि यही खानुपर्छ, यही खाएर सन्चो हुन्छ भनेर आमाले भनेपछि त्यो दबाई लगेर म माइत गएँ। माइत गएर माइतै बसेर खाएँ। यो खाइ धेरै जो रोगी हुनुहुन्छ नि, यो सामान खाइसकेपछि नआत्तिनु होला। हामीलाई चाहिएको धैर्यता, यो धैर्यता एकदमै जरुरी छ। र यो खाइसकेपछि बाहिरको मान्छेले पनि धेरै भन्छन्, यति महँगो अनि झारेपाते खुवायो, जडीबुटी खुवायो, हुन्न यसले, डक्टर त्यहाँ डक्टरै छैनन्, कसले चेक गर्यो, होइन रोगै छैन, रोग नभएको मान्छेलाई खाइन, पैसा व्यर्थै किन गर्नु, अरूलाई फाइदा गराउने भन्ने मान्छे पनि आउँछ। तपाईँमाथि धैर्यता चाहिन्छ, विश्वास चाहिन्छ। मैले गाउँको कसैको कुरा नसुनेर श्री बाबुआमाको माथि विश्वास गरेर नजिक भनेको जन्मदिन बाबुआमा हेर्नुहोस्, बाबुआमा त कोही हुन्न, श्रीमान पनि शरीर स्वस्थ छ भने मात्रै हो, न बुझिसकेपछि मात्रै। अहिले मेरो श्रीमान मलाई पैसा हालिदिइरहनुहुन्छ, अहिले शरीर घटेको राम्रो भएको छ, खाऊ खाऊ अझै खाऊ भन्नुहुन्छ। सबै के अरे मलाई 50-55 हजार खर्च गरिसक्नु, सबै श्रीमानको बुवा आमाको होइन। मलाई चाहिँ माध्यम बुवा आमा गर्नुभयो, खर्च उहाँले गर्नुभयो क्या। आफू पनि कति लोभ कन्जुस नमानेर यो खानुभयो भने चाहिँ शरीर स्वस्थ हुन्छ, निको हुन्छ, हाम्रो भाषामा चङ्गाइ हुन्छ, राम्रो हुन्छ। यसले मलाई चाहिँ धेरै फाइदा गर्यो हेर्नुहोस्। अहिले शरीर यस्तो सिलिम भए कुर्सीमा बस्नु सक्ने थिएन म। उहाँ हुनुहुन्छ साथी, ल धन्यवाद सर।